दर्शकवृन्द, यति बेला बक्स अफिसमा पल शाह अभिनीत चलचित्र मोहरले उधुम मचाइरहेको छ भने उता सौगात मल्ल अभिनीत चलचित्र सिटामोलले पनि बक्स अफिसमा औसत कमाई गरिरहेको छ र यी दुवै चलचित्रले बक्स अफिसमा आज 5 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै चलचित्रको सुरुवाती 4 दिनको बक्स अफिस कलेक्सन, आज पाँचौं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ, पल शाह र सौगात मल्लको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा यी दुवै चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र सिटामोलको। राजबहादुर सानेको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज र राजबहादुर सानेको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो सिटामोल, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। तुलसी देवी फिल्म्सको प्रस्तुति र जुनतारा फिल्म्सको सहकार्यमा निर्माण भएको चलचित्रमा भूगोल कुमार कार्की र विकास राज जोशीको लगानी रहेको छ। यो फिल्मका प्रस्तुतकर्ता सिमो सुनवार हुन्। दर्शक महानुभावहरू, यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 80 देखि लिएर 90 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट मिक्स टु पोजिटिभ यानि कि ठिकठाकको रेस्पोन्स प्राप्त गरेको थियो। तर अफसोस, दर्शकलाई हलसम्म आकर्षण गर्न नसकेर हुन सक्छ यो फिल्मको सोचहरू यति बेला घटिसकेको छ र आज पाँचौं दिनसम्म आइपुग्दा निकै कम भइसकेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अहिलेसम्म न त निर्माता न त विकास बोर्ड कसैले पनि फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 4 दिनसम्म आइपुग्दा 45 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। आज मंगलबारबाट प्राय सिनेमाघरमा डिल डे हुनेछ र डिल डे भएको दिन हाफ टिकटमा फिल्म हेर्न पनि दर्शकहरू ओहिरो लागेको छैन। हो दर्शक महानुभावहरू, दुई चार हलमा फिल्मको अकुपेन्सी 50 देखि लिएर 80% छ भने ओभरअल अकुपेन्सी मर्निङको सोमा जम्मा 5 देखि लिएर 7% को थियो भने डेको सोसम्म आइपुग्दा 10 देखि 15% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20% हाराहारीमा लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि लिएर 5 लाख हाराहारीको मात्रै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यो फिल्मले जति कमाउने हो त्यो भोलिको दिन मात्र कमाउनु पर्नेछ, किनभने पर्सिबाट दुईवटा भारतीय चलचित्र कुली र वार 2 प्रदर्शनमा आउँदैछ। त्यसपश्चात सिटामोललाई प्राय जसो हलले उतार्ने तयारी गरेको छ। त्यसपश्चात यो फिल्म कति हलमा कति सोचका साथ प्रदर्शन हुने हो त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र सिटामोल हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स सोसल ड्रामा जनरमा आधारित चलचित्र हो मोहर। देउकी प्रथामा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, फिल्म मेकर्स प्रालीको ब्यानरमा चलचित्रमा चुम्मनजङ शाहीको लगानी रहेको छ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। तर चलचित्रको सकारात्मक समीक्षाकै कारण फिल्मको सोच वृद्धि भएर यति बेला 150-200 हाराहारीमा पुगेको छ। हो दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने विकास बोर्डले फिल्मले सुरुवाती 3 दिनमा 1,01,64,330 रुपैयाँको ग्रस कलेक्सन गरेको जनाएको छ। त्यसैगरी चलचित्रले हिजो चौथो दिन सोमबार वर्किङ डेको दिन पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएर 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। चलचित्रले आज त झन् हिजोको तुलनामा पनि डबल अकुपेन्सी लिएको छ। त्यसै कारणले फिल्मको कमाई पनि डबल आउने देखिरहेको छ, किनभने आज मंगलबारबाट प्राय सिनेमा घरमा डिल डे सुरु हुने गर्दछ र डिल डेमा हाफ टिकटमा फिल्म हेर्न दर्शकको ओहिरो लाग्ने गर्दछ। त्यो ओहिरो मोहरमा पनि लागेको छ। चलचित्रले आज डिल डे भएका हलमा 50 देखि लिएर 80% को अकुपेन्सी लिएको छ भने थुप्रै सिनेमा घरको त पुरै सोच हाउसफुल गरिदिएको छ। हो दर्शक महानुभावहरू, चलचित्रले आज गरे जति हाउसफुल, त्यसै गरी आज प्राप्त गरेको सोच अनुसार शनिबार पाइदिएको भएर आज जतिको अकुपेन्सी शनिबार हुन्थ्यो भने फिल्मको कमाई त्यो दिन 1 करोड माथि हुन्थ्यो। तर दर्शक महानुभावहरू, केही छैन, फिल्मले बक्स अफिसमा आज पनि खतरनाक कमाई गरिरहेको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको समय 15 देखि लिएर 20% को ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 50% भन्दा माथिको अकुपेन्सी थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा त झन् 70% हाराहारीको अकुपेन्सी लिइरहेको छ र थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले दर्शक महानुभावहरू मुटु थामेर बस्नुहोला, किनकि म आजको कलेक्सन भन्दैछु। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज पाँचौं दिन वर्किङ डेको दिन पनि 40 देखि लिएर 50 लाख हाराहारीको हो दर्शक महानुभावहरू, चलचित्र मोहरले बक्स अफिसमा आज पाँचौं दिन मंगलबार 40 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन यानि कि झन्डै आधा करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसैका साथ चलचित्र मोहरको सुरुवाती 5 दिनको all Nepal total gross collection हुन पुग्छ झन्डै 1 करोड 60 देखि लिएर 70 लाख हाराहारीमा। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।